यसपालि चाहिँ अलिक फुल ढिलो ढिलो भयो नि। हेर्नु न, अस्ति तिहार अब गइसक्यो, यति बेला भर्खर फुल्दैछ। अस्ति। याङसिजोङ दुईटा केन्द्र छ, हामी दुईटा केन्द्र सक्नुपर्ने छ। हामी त्यतातिर जाँदैछौँ। यहाँ भाइ बहिनीहरू बाटो लागिसकेको छ। के भयो, बाटो चिप्लो? ए तेरिका। लिली कुदैन। भ्लगको नाम भन त के अरे? यस्तो त।
म त गुप्ती पुगेर चारो लिएको यहाँ छ।
त्यो मात्रै हेरेको। यहाँ चाहिँ साथीहरू हाम्रो दान दक्षिणा उठाउने काम हुँदैछ। हाम्रो देउसी खेल्ने कार्यक्रम यसपालिको लागि यस नै अन्त्य केन्द्र रहेको छ।
विद्यालयका सहायक प्रधानाध्यापक हुनुहुन्छ, पूर्व प्रधानाध्यापक हुनुहुन्थ्यो, उहाँबाट 5000 5 माया विद्यालयको लागि सहयोग।
हेलो सम्पूर्ण बोङखाम्चा भ्लग हेरेर बस्नुहुने साथीहरूमा नमस्कार। अनि आजको नयाँ भिडियोमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु म रश्मिन। आज पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु र आजको भिडियो चाहिँ के को विषयमा अथवा कस्तो भिडियो रहन्छ भन्ने तपाईँहरूले थाहा पाइसक्नुभयो भिडियोको हाइलाइट थम्बनेल हेरेर, र पनि एकपटक जानकारी गरौँ। त्यही नै हो, हामी देउसी भैलो खेल्ने कार्यक्रम अन्तर्गत छौँ। योभन्दा अगाडिको भिडियोमा पनि तपाईँहरूले देखिसक्नु भएको छ र आज पनि त्यही नै हो। आजको भिडियोमा पनि त्यही देउसी भैलो कार्यक्रम रहन्छ। यो देउसी भैलो कार्यक्रम चाहिँ कालिका माविद्वारा आयोजित कार्यक्रम हो र आज हामी चाहिँ छैटौँ दिन अथवा 6 दिन भइसकेको छ हामी निरन्तर निरन्तर देउसी भैलो कार्यक्रम गरेको। र आज चाहिँ हामी कता छौँ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि तेर्से गाउँको तिनटारे टोलतिर छौँ। अनि आजको भिडियो चाहिँ यताबाट सुरु गरेको छु र यो तिनटारे टोलतिर खेल्छौँ। त्यस पछाडि हामी तोरीबारी, याङसिजोङ लगायत को गाउँतिर खेल्छौँ, त्यताको भिडियोहरू देखाउने छु। के कस्तो हुन्छ भिडियो अन्तिम समय हेर्नु होला र हाम्रो बोङखाम्चा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै तपाईँलाई ढिला नगरी भिडियो देखाउन चाहन्छु है त म।
अब लगभग त्यसैले तोरीबारी अनि त्यसै मात्रै रहेको, अरू सकेको।
याङसिजोङ छ नि?
ए, याङसिजोङ छ?
याङसिजोङ
ए, उता उता मात्रै सक्नुभएको। ए।
यहाँ चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरू नाच लाउने टोलीहरू यति चाहिँ जम्मा भयो साथीहरू। अरू आउनै बाँकी छ, अरू सर्मिसहरू त झन् आउनै बाँकी। हामी चाहिँ यहाँ ठ्याक्कै तेर्से तिनवटा टोलमा छौँ। यहाँ चाहिँ अलैँची बगानहरू देख्न सक्नुहुन्छ, अलैँची राम्रो राम्रो छ। अनि यता घाँसको बोटहरू, यहाँ हरियाली छ एकदम सुन्दर। यो चाहिँ के बनाउनु भयो?
यो सुँगुर खोर।
सुँगुर छ?
हजुर।
ए, मजाले बनाउनु भएको रहेछ। हाम्रो कलाकार भाइ बहिनीहरू यहाँ बेपत्ता भइरहेछ कि टोलीहरू नआएर। यो त मोबाइल हेर्नु बिजी छ। मोबाइल हेर्नु पाएपछि अरू केही पनि चाहिँदैन उनीहरूलाई। भात सात पनि चाहिँदैन, खाजा पनि चाहिँदैन, होइन तिमीहरूलाई? यता हरियाली हरियाली, अलैँची बगानै अलैँची बगान छ साथीहरू। यता भर्खर भर्खर चाहिँ नयाँ बोटहरू रहेछ, एकदम मजाले मौलाएर आएको छ। यहाँ त कति मजाको बोटहरू छ क्या, रहर लाग्दो लोप लाग्दो छ क्या। यो तल तल सबै देखे जति अलैँची बगान। अनि यो नयाँ भट्टी बनेको रहेछ कि, यसलाई आधुनिक भट्टी सायदै भन्छ के भन्छ यसको, तलबाट पनि देखाउँछ एकदम। यो चाहिँ भट्टी राम्रो खालको हुँदो रहेछ आगो लगाउनु। जस अनि भट्टी आगो लगाइराख्यो आनन्दले, राति सुत्दा नि हुने के। त्यो माथि केही जल्छ भन्ने नि हुँदैन। जस्तो कि खुल्छ खुल्दैन यहाँ, खुल्दो रहेछ। म देखाउँछु खुलाएर। यस्तो हुँदो रहेछ कि जुन त्यसरी के अरे आगोको झिल्काहरू माथि नजाने के, अनि दाउरा पनि थोरै लाग्ने, एकदम सहज भट्टी लागेको छ मलाई चाहिँ। यो तल बाख्रा खोर होला, यता ग्वाली, पर देख्दै हुनुहुन्छ ताल खर्क, त्यहाँभन्दा पल्लो डाँडा म जुम गरेर देखाउँछु कतिको राम्रो देखिन्छ। अलिकति चौरी खर्क देखियो, अनि अलिकति त्यो माथि सिधा माथि चाहिँ त्यो कुहिरो लाए जस्तोमा चाहिँ अलिकति धुवाँ उठ्दै गरेको जस्तोमा चाहिँ त्यो चाहिँ सिरनागी हो साथीहरू। त्यो चाहिँ हामी अस्तिको दिन गएर आएको, हामी यो चौरी खर्क पनि अस्ति पुगेर आएको। हामी अहिले चाहिँ नाच लाउने क्रममा ठ्याक्कै तेर्सेको तिनवटा टोलतिर छौँ आज। अनि यस पछाडि भनेको अझै बाँकी छ, तोरीबारी छ, याङ्सी जङसिङ्गै छ। त्यस पछाडि हामी हाम्रो 9 नम्बर भरिको गाउँटोलहरू समग्रमा सक्छौँ। यो सुन्दर फुल फुलाउनु भएको रहेछ। यसपालि चाहिँ अलिक फुल ढिलो ढिलो भयो नि।
ए हजुर।
हेर्नु न, अस्ति तिहार अब गइसक्यो, त्यसलाई भर्खर फुल्दैछ, अस्ति फुल्नुपर्ने।
अन्त
यो माउरीको घर रहेछ। माउरी कति ढोड्छ त?
3 ढुर्छ।
म त निकै उत्पादन गर्नुहुन्छ होला।
अलिअलि हुन्छ तर बेच्दैन, बेच्दा आफूलाई खान्छु हुन्छ।
आफूलाई खानु पुग्यो भने भइगयो नि त। किनेर खानुभन्दा त आफै उत्पादन गरेर खाँदा धेरै राम्रो नि।
हजुर हजुर, अलिक केटीकेटीले।
यता इस्कुसको झ्याल। हाम्रो देउसी भैलो खेल्ने घर अथवा केन्द्र चाहिँ यही घर हो। हामी केही विद्यार्थी भाइ बहिनी र केही सरहरू आइसकेका छौँ र अरू सरमिस लगायत विद्यार्थीहरू आउने क्रम जारी छ। कृपया भिडियो हेर्दै रहनुहोला। यता यसरी अलैँची बगानहरू छ, एकदम सुन्दर छ। तपाईँहरूलाई यो अलैँची बगानहरू पनि म देखाउने नै छु, हेर्दै रहनुहोला। हाम्रो खाजा पाक्दैछ साथीहरू, चाउचाउ पकाउँदैछन् भाइ बहिनीहरू, मिठो पकाउने है। हामी चाहिँ साथीहरू यो तेर्सेको 3 तारे केन्द्रमा चाहिँ देउसी भैलो खेलिसक्यो अरे। हामी तोरीबारीतिर जाँदैछौँ। हामी अलिक घारी घारीको बाटो पनि जाँदैछौँ। यहाँ भाइ बहिनीहरू अगाडि हिँड्दैछ, केही सर मिसहरू पछाडि र केही विद्यार्थी भाइ बहिनीहरू पनि पछाडि छ। अब यता उताको भिडियोहरू तपाईँहरूलाई देखाउने प्रयास गर्छु, भिडियो हेर्दै रहनु होला है त। लु जाउँ तुम्बा अब नाचहरू होइन, ल आउनु है। ल हाम्रो साथीहरू तोरीबारी गाउँ आइसक्यौँ। अब हामी 2 मिनटमा पुग्छौँ जुन नाच देखाउने केन्द्र घरमा चाहिँ। अनि तपाईँहरूलाई यताको भिडियोहरू देखाउँछु, भिडियो हेर्दै रहनु होला। के भयो सुनसान भयो, यिनीहरूले बजाउनु छोड्यो, डाङ डाङ डुङ डुङ गर्नु छोड्यो। जाउँ न जाउँ
कहाँ हो सर? यहाँ कि तल?
तल्लो तल्लो घरमा।
तल अरे बुझे।
कता भात पाक्दैछ त्यतै होइन नि, होइन पानी आयो कि के भयो?
होइन,
ए भिजाएको हो होइन, बिहान त आयो कि फेरि अलिक आएको जस्तो छ र नि।
आयो नि पानी। पछाडि ओइ आउ जाउँ, ओइ रोमन जाउँ आऊ।
जाउँ जाउँ झरौँ आउँछ होइन, जाउँ न हामी सबै एकछिन।
हाम्रो अब हाम्रो एउटा एसएससी डनले
ल
मरेको हो।
हिँड हिँड हिँड।
छैन, अघि बिहान त अहिले पानी
कनेक्ट भएन कि मैले म कनेक्ट गर्नु पर्छ त।
हामी चाहिँ नाच लाउने केन्द्र तलको घर हो, यो जोडी घर पुग्नै लाग्यौँ। हामीले खानपिन गर्ने पनि यहाँ तल, हामीले खानपिन गर्ने घर पनि यही नै हो साथीहरू।
अब खाना पाएको छ भने हामी खाना खाएर, नत्र भने खाना नखायो भने हामी थालिहाल्छौँ। यता चाहिँ पुरै अलैँची बगान व्यापक रूपमा छ। ल हामी आइसक्यौँ ठ्याक्कै। थाल लाउने ल भइगयो। ल ए मिसहरू नमस्कार। पाक्यो हात तिन हाम्रो
पाकिसक्यो, अब रेडी भयो।
ठिक छ। बिस्कुट खाउँछ नि। ए अरू त यता आइसकेको रहेछ नि त तल। यता हो र ल,
त्यहाँबाट परबाट बोकेको भए त राम्रो
हाम्रो टोलीहरू यता आइसकेको रहेछ अगाडि। अहिले चाहिँ साथीहरू हामीले तोरीबारी गाउँको केन्द्रमा खेलेर हाम्रो देउसी भैलो खेलेर चाहिँ अब हामी याङसिजोङ दुईवटा केन्द्र छ, हामी दुईवटा केन्द्र सक्नुपर्ने छ। हामी त्यतातिर जाँदैछौँ। यहाँ भाइ बहिनीहरू बाटो लागिसकेको छ। के भयो बाटो चिप्लो? ए टेरिका फिलिली कुदैन
अघि भयो यहीँनिर लडेको क्या चाउला। सर तपाईँ हेर्नु न अगाडि।
चिल्लो ल लडेको ल ठेलो
लडी भए म अब
यहाँ चाहिँ पानी आएको छ कताबाट अनि चिप्लो
सक्को
लडिएला लडिएला।
बाटो छैन है, चिप्लेर मर्छ नि।
ए बाटो उताको झर्नुपर्छ त बुद्धि पुगेन नि त अघि। ठुक्कर।
आमामा
ए खुट्टाहरू मर्केला नि तिमीहरूको।
अनि त्यहाँदेखिको केटी उफ्रिन लागि जाने हिरो नि त नि। कुन चाहिँ हो?
ए चिप्लोमा गीत नबजाऊ, अहिले चिप्लिन्छ तिमीहरू।
अब त छैन होला नि त।
यसरी हामी चाहिँ दगुर्दैछौँ साथीहरू।
डिम्पल झलङको घर आइपुग्यो है डिम्पल।
भर्खर फुल फुल्दैछ। अब तिहार चाहिँ सकिसक्यो। ए यता कहाँ छुट्यो केटी? जाउँ दाजु, कता छक्क परेर उभिएको?
अनि के छ यहाँ आज? ए जाउँ खुट्टेमाथि लिङमारे टोलतिर होला हौ पहिलो छैन नि, अब त्यहाँ हिँडेको नि। मलाई सकेको तोरीबारी सक्यो। यहाँ हाम्रो ताँती पुरै छ है, हो कि हौ? हाम्रो ताँती लामो छ है, लामो छ है ताँती। तिमीहरूले भ्लग हेरेको अरे? भ्लगको नाम भन त के अरे? यस्तो त
म त गुप्ती पुगेर चारो लिएको यहाँ छ।
त्यो मात्रै हेरेको?
चप्पल काटेको।
ओहो, बाटो त रमाइलो रहेछ नि त। यहाँ चाहिँ साथीहरू हाम्रो दान दक्षिणा उठाउने काम हुँदैछ। हाम्रो देउसी खेल्ने कार्यक्रम यसपालिको लागि यस नै अन्त्य केन्द्र रहेको छ। हामी हाम्रो देउसी कार्यक्रमलाई अन्त्य चाहिँ हाम्रो याङसिजोङ टोलबाट गर्दैछौँ र हामी यहाँ अन्तिम अवस्थामा हामी आएका छौँ। हामीले देउसी भैलो खेलिसकेका छौँ साथीहरू। अब हामी यहाँबाट केही छिनमा बिदा हुन्छौँ।
विद्यालयको शैक्षिक उन्नयनको लागि रु 1500 रुपियाँ विद्यालयको लागि सहयोग रकम प्राप्त भएको छ। हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छौँ। ताली। त्यसै गरी रु 1500 रुपियाँ विद्यालयको लागि सहयोग रकम प्राप्त भएको छ। उहाँलाई पनि हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु। त्यस्तै गरी शान्ताङ लिम्बू विद्यालयका सहायक प्रधानाध्यापक हुनुहुन्छ, पूर्व प्रधानाध्यापक हुनुहुन्थ्यो, उहाँबाट 5005 रुपियाँ विद्यालयको लागि सहयोग रकम प्राप्त भएको छ। उहाँलाई पनि हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु। त्यसै गरी कुमारी सुब्बा शिक्षक हुनुहुन्छ, उहाँबाट 3100 रुपियाँ विद्यालयको लागि सहयोग रकम प्राप्त भएको छ। त्यसै गरी रमेशमान लिम्बू ज्यूबाट 2520 रुपियाँ सहयोग रकम प्राप्त भएको छ। उहाँलाई पनि हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु। त्यसै गरी विष्णु लिम्बूज्यूबाट रु 1150 रुपियाँ विद्यालयको लागि सहयोग रकम प्राप्त भएको छ। हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छौँ।